안녕하세요 여러분들에게 सम्पूर्णलाई नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक तपेन्द्र प्रसाद धमाला। केकेसी एजुकेसन एकाडेमीको ब्रान्च वीरगञ्जदेखि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ धमाला सरको कोरियन क्लासमा उपस्थित भइसकेको छु। यदि कोही साथीहरू है वीरगञ्ज नजिक अथवा वीरगञ्ज अथवा पर्सा बाराको आसपासको क्षेत्रमा बस्नुहुन्छ र कोरियन भाषा सिक्न चाहनुहुन्छ भने वीरगञ्ज माईस्थानमा रहेको केकेसी एजुकेसन एकाडेमीलाई चाहिँ सम्झिनुहोला। हाम्रो लोकेसन रहेको छ केकेसी एजुकेसन एकाडेमी वीरगञ्ज माईस्थान हिमालयन ब्याङ्क नजिकै है। ल ढिला नगरी कोर्सतर्फ अगाडि बढौँ। च्याप्टर 1 छ जसलाई हामीहरूले इल्ग्वा भनेर चाहिँ भन्ने गर्छौँ। च्याप्टर 1 मा छ छागी सोगे है। छागी सोगे भनेको आफ्नो परिचय, छागी भनेको आफ्नो, सोगे भनेको परिचय है। ल अब छागी सोगे च्याप्टर 1 मा चाहिँ अब पढ्नुपर्ने कुराहरू के के छ भन्ने कुरा चाहिँ हामीहरूले यहाँमा चाहिँ हेर्न सक्छौँ। अब यहाँ भन्छ अनुनारा सारामिम्निका कुन देशको नागरिक हो भनेर भन्छ। छनुन नेपाल सारामिम्निदा, म नेपालको नागरिक हो भनेर भनेको छ। अब हामीहरूले च्याप्टर 1 मा पढ्नुपर्ने कुराहरू के के छ त हे। अब च्याप्टर 1 मा पढ्नुपर्ने मुनबब ग्रामर के रहेछ त? इम्निदा अनि इम्निका रहेछ। इम्निदा भनेको के हो भनेर भन्दा इम्निदा भनेको हो कुनै पनि व्यक्तिले आफ्नो परिचय दिँदा हे इम्निदाको प्रयोग गरिन्छ भने कुनै पनि व्यक्तिको हामीहरूले परिचय माग्यौँ अथवा परिचय खोज्नको लागि चाहिँ हामीहरूले परिचय पाउनको लागि चाहिँ इम्निकाको प्रयोग गर्छौँ। त्यस्तै गरी उन्नुन छ हे, उन्नुन भनेको चाहिँ हो, कर्तासँग जोडेर यसको चाहिँ प्रयोग गरिन्छ हे। ल त्यस्तै गरी अहुईमा जाऊँ। अहुई भनेको चाहिँ शब्द भण्डार अथवा शब्दावली भनेर भन्छौँ। नारा इरुम शब्दावली इलमा छ। नारा इरुम भनेको देशको नागरिक, सरी देशको नाम भनेर भन्छ। छिगपम्याङ भन्छ। छिगपम्याङ भनेको पेसाको नाम भनेर भन्छ। के त अहुई इमा छ। अब यस च्याप्टरमा रहेको च्याप्टर 1 मा रहेको मुना वा छङ्बो भनेको संस्कृति र जानकारी भन्छ। संस्कृति र जानकारी भनेर भन्छ। अब संस्कृति र जानकारी अन्तर्गत हाङ्गुगे इन्सा येजल भन्छ। कोरियाको अभिवादनको मर्यादा अथवा शिष्टाचार भनेर भन्छ है। अब जाउँ हामी हाक्सुप मोक्फ्यो भन्छ। हाक्सुप मोक्फ्यो भनेको चाहिँ सिकाइको उद्देश्य। अब हामीहरूले यो च्याप्टरमा सिक्नुपर्ने के के कुरा छ है, यो च्याप्टर पढिसकेपछि के के सिक्छौँ त भन्ने कुरा चाहिँ हामीहरूले है, यो च्याप्टर पढ्नुको उद्देश्य के हो त भन्ने कुरा चाहिँ हामीहरूले यहाँ हेर्छौँ। एकमा छ अनुनारा सारामिन्जी कुन देशको नागरिक हो, मुतको थेता फाल्सुइता सोधेर जवाब दिन सकिन्छ भन्छ। त्यस्तै गरी अर्को छ छिगबी मुवासिन्जी है, छिगबी मुवासिन्जी भनेको पेसा के हो, मुतको है, मुतको भनेको सोधेर थेदा भाल्सुइता भनेको जवाब दिन सकिन्छ भनेर भन्छ है। अब अहुई इलमा छौँ। अहुई इल भनेको शब्द भण्डार एकमा छौँ। नारा इरुम भन्छ। नारा इरुम भनेको के रहेछ त? देशको नाम रहेछ। नारा इरुम भनेको देशको नाम हो। इल भन्मा अब हामीहरूको अगाडि छ हाङ्गुक छ। हाङ्गुक भनेको कोरिया, नेपाल भनेको छ, नेपाल भनेको नेपाल, नेपाल भनेको नेपाल, थङथिमोरु भनेको छ, थङथिमोरु भनेको पूर्वी टिमोर, लाओसु भनेको छ, लाओसु भनेको चाहिँ लाओस, मङ्गोल छ यसमा, मङ्गोल भनेको चाहिँ मङ्गोलिया, म्यानमा छ, म्यानमा भनेको म्यानमार, फाङ्गुलादेशी भनेको छ, फाङ्गुलादेशी भनेको बङ्गलादेश, फेथुनाम भनेको छ, फेथुनाम भनेको भियतनाम है, सुरीराङ्खा भनेको छ, सुरीराङ्खा भनेको श्रीलङ्का, उजुबेकिस्तान भनेको छ, उजुबेकिस्तान भनेको चाहिँ उज्बेकिस्तान, इन्डोनेसिया भनेको छ, इन्डोनेसिया भनेको इन्डोनेसिया, छुङ्गुक भनेको छ, छुङ्गुक भनेको चाइना। खाम्बोडिया भनेको चाहिँ, खाम्बोडिया भनेको कम्बोडिया। खिरुगिसुसुथान भनेको छ, खिरुगिसुसुथान भनेको किर्गिस्तान। थाजिखिसुथान भनेको छ, थाजिखिसुथान भनेको चाहिँ ताजिकिस्तान हे, थाजिखिसुथान भन्छ। थेगुक भनेको चाहिँ थाइल्यान्ड। फाखिसुथान भनेको छ, फाखिसुथान भनेको पाकिस्तान। त्यसै गरी फिलिपिन भनेको छ, फिलिपिन भनेको फिलिपिन। अब यस्तै गरी अब हामीहरूले तपाईँको इन्टरभ्यूमा दिनुपर्ने अथवा आवश्यक पर्ने कुराहरूलाई यसमा राखेको छ। अनु भनेको कुन भन्ने हुन्छ, अनु भनेको कुन, साराम भनेको नागरिक, व्यक्ति अथवा मान्छे भन्छ, इरुम भनेको नाम है। अनि खुक्चक भनेको राष्ट्रियता, नेसनालिटी है, राष्ट्रियता के हो, कुन देशको हो भन्ने कुरा भयो। नुगु भनेको चाहिँ को भनेको है, नुगु भनेको को भनेको। अब जाउँ हामी ख्वाङ्गे नुन है, ख्वाङ्गे नुन खत्किरी यङ्गे रासियो भन्यो है। सम्बन्ध हुने अथवा सम्बन्धित हुने कुरासँग, खत्किरी भनेको कुरासँग, यङ्गे रासियो भनेको चाहिँ जोडा मिलाउनुहोस् है। खत्किरी भनेको चाहिँ कुरासँग जोडा मिलाउनुहोस् भन्छ। इल्बनमा चाहिँ हाम्रो कहाँको चित्र त खाम्बोडियाको चित्र रहेको छ है। इल्बनमा चाहिँ खाम्बोडियाको चित्र रहेको छ। दुईमा रहेको छ हाम्रो इन्डोनेसिया है। दुईमा के को चित्र रहेछ त? इन्डोनेसियाको चित्र रहेछ। तिनमा छ हाम्रो के त? तिनमा छ म्यानमा है। तिनमा छ माथि हेर्नुहोस् त, म्यानमारको चित्र रहेछ भने साबन चारमा छ नेपाल, अनि ओभन पाँचमा रहेको छ भेटनाम भनेको भियतनामको चित्र रहेछ है। यो चित्रलाई फोकस गरौँ। चित्र नम्बर 1 भनेको चाहिँ कम्बोडियाको रहेछ, चित्र नम्बर 2 चाहिँ इन्डोनेसिया, चित्र नम्बर 3 चाहिँ है म्यानमा, चित्र नम्बर 4 भनेको नेपाल र चित्र नम्बर 5 चाहिँ हाम्रो के रहेछ त? भियतनामको रहेछ। अब जाउँ हामी मुनबब इल अन्तर्गत। मुनबब भनेको व्याकरण, इल भनेको एक है। इम्निदा अनि इम्निका छ है। अब इम्निदा इम्निका सामान्य रूपले त हामीहरूले अघि परिभाषा गरिहाल्यौँ। अब यसलाई चाहिँ हामीहरूले कोरियनबाट के भन्दो रहेछ त है, यो चाहिँ हामीहरूले हेर्छौँ। इम्निदानुन, इम्निदा चाहिँ छुअए सोक्सङुल भनेको चाहिँ कर्ताको विचार अथवा विशेषता नाथानेनुन देखाउने, म्याङ्सा वा नामसँग खेर पाए भनेको संयोजन गरेर अथवा जोडेर जोड्ने र खेक्सिक चगिन, खेक्सिक चक भनेको चाहिँ खेक्सिक चक भनेको तपाईँको औपचारिक साङवाङ्गेस औपचारिक अवस्थामा थुन्नुन सारामुन भनेको, सारामुन भनेको सुन्ने मान्छेलाई नोफ्य उच्च अथवा ठुलो आधा गरेर है मारानुन भन्ने मुन्जाङे वाक्यको ससुर द्वेन्दा भनेको चाहिँ वाक्यलाई वर्णन गर्छ अथवा बयान गर्छ, वाक्यको वर्णन गर्छ भन्छ। इम्निदा भनेको कर्ताको विचारलाई देखाउने नामसँग जोडेर औपचारिक अवस्थामा सुन्ने व्यक्तिको उच्च कुरालाई चाहिँ वाक्यको वर्णन गर्छ भन्छ। इम्निका भनेको चाहिँ के रहेछ? इम्निका नुन भनेको इम्निदाको, इम्निदाए इम्निदाको उइमुन हेङरो भनेको प्रश्नवाचक अथवा प्रश्नको रूपमा छुव कर्ताको शोकसँगे के त विचारमा, विचारको थ्याने बारेमा चाहिँ मुरुल्ते सायुङान्दा भन्छ। प्रश्न गर्ने बेलामा चाहिँ अथवा भन्ने बेलामा चाहिँ मुत्ताबाट मुरुल्ते भएको भन्ने बेलामा चाहिँ के को प्रयोग गरिन्छ त? प्रश्न गर्ने बेलामा चाहिँ अथवा बोल्ने बेलामा चाहिँ सायङान्ता भनेको चाहिँ प्रयोग गरिन्छ भन्छ। ए भन्छ, यो ए भनेको चाहिँ हामीहरूको फोगी हो, उदाहरण हो। छनुन युसुफु इम्निदा, म चाहिँ को हो त? युसुफ हो।
वाङमिन इम्निदा, के त? वाङमिन हो भन्छ है। अब गाले भन्छ अनु नारा सारामिम्निका भन्छ, कुन देशको नागरिक हो? नाले भन्छ छनुन लाओसु सारामिम्निदा, म लाओसको मानिस हो अथवा लाओसको नागरिक हो भनेर भन्न सकिन्छ, हेर्न सकिन्छ है त। ल, यस्तै गरी इल्बन है, इल्बनमा छ फोगीवा खाछी, के त? उदाहरण सँगसँगै सुगो प्रयोग गरेर 자기소개를 आफ्नो परिचयलाई हे फोस्यो गरी हेर्नुहोस् भन्छ। फोगीमा छ इरुम दिएको छ, इरुम भनेको नाम, नाम के रहेछ त? आगुङ रहेछ। खुक्चक भनेको राष्ट्रियता, खुक्चक के रहेछ त? थोङथी मोरु रहेछ। राष्ट्रियता के रहेछ त? थोङथी मोरु, पूर्वी टिमोर रहेछ है। अब यो दुईजनाको अब यहाँमा नाम दिएको छ, आगुङ भन्ने व्यक्ति दिएको छ, त्यसको राष्ट्रियता पूर्वी टिमोर हो भने अब यसलाई चाहिँ तपाईँले सामान्य रूपमा आफ्नो इन्टरभ्यू 자기소개 दिएको छ। 안녕하세요, इन्टरभ्यू दिनुभन्दा पहिले सबैभन्दा पहिला के गर्नु पर्यो? नमस्कार गर्नु पर्यो। 안녕하세요 भन्यो। आगुङ इम्निदा, आगुङ हो भन्यो है। थोङथी मोरु साराम इम्निदा, थोङथी मोरु साराम इम्निदा भनेको पूर्वी टिमोरको नागरिक हो भन्यो। अब यही तरिकाले हामीले आफ्नो परिचय दिन सक्छौँ है। यसमा चाहिँ आफ्नो कुनै व्यक्तिको नाम लेख्न सक्छौँ, जस्तै हामीले माधु लेख्न सक्छौँ है। के त? माधु लेख्न सक्छौँ। माधु भनेको मधु भन्छ। खुक्चक भन्ने के त? खुक्चक भनेको नेपाल राखिदिउँ। खुक्चक भनेको नेपाल, नेपाल हो। अब यहाँनिर त्यो सबैभन्दा सुरु गर्नु अगाडि के त? 안녕하세요 भन्नु पर्यो, नमस्कार। अब यहाँनिर भन्दाखेरि के भन्नु पर्यो? माधु इम्निदा, के त? माधु इम्निदा भन्नु पर्यो। के त? माधु इम्निदा, ए माधु इम्निदा भन्नु पर्यो है। माधु इम्निदा भनेको के रहेछ त? मधु हो भनेको। माधु इम्निदा भनेको मधु हो, इम्निदा लेखौँ है। ल, अब त्यस्तै गरी अब कुन देशको नागरिक हो भनेर यहाँनिर हामीहरूले यहाँ लेखेको छ अनि चाहिँ नेपाल सारामिम्निदा लेखौँ। नेपाल है, नेपाल के त? सारामिम्निदा, सारामिम्निदा है त। कहाँको मान्छे हो त? नेपालको मान्छे हो अथवा नेपाली नागरिक हो भनेर चाहिँ हामीहरूले के गर्न सक्छौँ त? जवाब दिन सक्छौँ। ल, अब त्यस्तै गरी इबनमा छौँ। इबनमा फोगी वा खाछी भनेको उदाहरण सँगसँगै थेवाए वार्तालाप गरी फोस्यो हेर्नुहोस् भन्छ, इन्ट्रोडक्सन गरी हेर्नुहोस् भन्छ। फोगीमा छौँ फिलिपिन, कुन देशको नागरिक रहेछ? फिलिपिनको नागरिक रहेछ। अब यहाँनिर गाले भनेको छ अनु नारा सारेमिका कुन देशको नागरिक हो भनेर भन्दा नाले भन्छ फिलिपिन सारामिम्निदा है, फिलिपिनको नागरिक हो। अब यही उदाहरणलाई हामीहरूले हेरेर के गर्नु पर्यो त? तलको इल वन, ई वन, साम वन र सा वनमा रहेको चित्र र देशको नागरिकको लागि के गर्नु पर्यो त? हामीहरूले वार्तालाप गर्नु पर्यो। अब भन्ला यहाँनिर गाले भन्ला अनु नारा सारामिनिका भन्दाखेरि नाले भन्छ, के भन्छ त? छनुन अथवा यहाँनिर थेकुक सारामिनिदा भन्छ। थेकुक भनेको थाइल्यान्डको नागरिक हो भन्ला। त्यसै गरी यी वनमा छ, यी वनमा रहेको चाहिँ गाले सोध्ला हे अनु नारा सारामिनिका, हे गाले अनु नारा सारामिनिका कुन देशको नागरिक हो भनेर सोद्धा नाले भन्छ के अरे म्यानमार सारामिम्दा म्यानमारको नागरिक हो, म्यानमारको नागरिक हो भनेर चाहिँ भन्छ। साम्बनमा भन्ला गाले अनु नारा सारामिका भन्दाखेरि खाम्बोडिया है, खाम्बोडिया सारामिम्दा कम्बोडियाको व्यक्ति हो, कम्बोडियाको नागरिक हो भन्ला। सावन 4 नम्बरमा छौँ। फाङ्गुला देशी भन्छ। अनु नारा सारामिम्निका भन्यो भने नाले भन्छ फाङ्गुला देशी सारामिम्निदा बङ्गलादेशी नागरिक हो भनेर चाहिँ भन्छ। ल त्यस्तै गरी जाउँ अब थेवा इलमा। थेवा इल भनेको वार्तालाप 1 है। वार्तालाप 1 मा चाहिँ आगुङ र माधु बीच कुरा भइरहेको छ। आगुङ र माधु, आगुङले स्टार्ट गर्छ अन्यङास्यो नमस्कार, आगुङ इम्निदा आगुङ हो, नमस्कार म आगुङ हो भन्छ। थङथिमोरु सारामिम्निदा है, थङथिमोरु सारामिम्निदा भनेको पूर्वी टिमोरको नागरिक हो भन्छ। मधुले भन्छ अन्यङास्यो नमस्कार, माधु इम्निदा हे मधु हो भनेर भन्छ। आगुङले फेरि क्वेसन गर्छ, प्रश्न गर्छ, अनु नारा सारामिम्निका कुन देशको नागरिक हो भन्दा माधुले जवाब दिन्छ नेपाल सारामिम्निदा भन्छ। के त नेपालको नागरिक हो भनेर चाहिँ भन्छ है। दुईजना बिचको चाहिँ हाम्रो के भएको छ त यहाँनिर वार्तालाप भएको छ। ल अब जाऊँ तल। थेवा हे फायो भन्छ, जवाब दिई हेरौँ भन्छ। जवाब दिई हेर्नुहोस् अथवा हेरौँ भनेर भन्दा इलभनमा छ आगुङन अनु नारा सारामिम्निका आगुङन चाहिँ कुन देशको नागरिक हो भनेर भन्दा आगुङन चाहिँ कुन देशको नागरिक हो त भन्दा थङथिमोरु सारामिन्दा कुन देशको नागरिक हो त थङथिमोर पूर्वी टिमोरको नागरिक हो भन्छ। इभनमा छ मादुनुन अनु नारा सारामिन्का भनेको छ माधु चाहिँ कुन देशको नागरिक हो भन्दाखेरि नेपाल सारामिन्दा नेपालको नागरिक हो। यो चाहिँ हामीहरूको 2 नम्बरको एन्सर हुन्छ भने यो चाहिँ के हुन्छ त 1 नम्बरको एन्सर हुन्छ है त। ल त्यस्तै गरी जाउँ अब छेसी द्वैन भनेको प्रस्तुत गरिएको है अथवा दिइएको फेउयनुल अभिव्यक्तिलाई वार्योङ हाए प्रयोग गरेर थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यहाँ छ दुईजना व्यक्तिको फुवाङ है, फुवाङ भन्ने व्यक्तिको नाम भयो है, फेथुनाम साराम भनेको चाहिँ भियतनामको नागरिक हो भनेर चाहिँ भन्दाखेरि त्यस्तै गरी थुरिन्दु भनेको थारिन्दु, सरी थारिन्दु भनेको चाहिँ व्यक्तिको नाम भयो, श्रीलङ्का साराम भनेको श्रीलङ्काको व्यक्ति हो। अब यहाँनिर चाहिँ गा लिएर ना है, गा र नाको कुराकानी भइरहेको छ है, वार्तालाप भइरहेको छ। गाले भन्छ अनु नारा सारामिका कुन देशको नागरिक हो भनेर भन्दा नाले भन्छ फुवाङ इम्नी सरी नुगु इम्निका सरी यहाँनिर चाहिँ सरी मिस्टेक भयो सानो है त। यहाँनिर भन्छ गाले भन्छ नुगु सारामिनिका को हो भनेर भन्दाखेरि फुवाङ इम्निका इम्निदा भन्छ, फुवाङ हो भनेर चाहिँ भन्छ। त्यसै गरी गाले फेरि प्रश्न गर्छ अनु नारा सारामिनिका कुन देशको नागरिक हो भनेर चाहिँ 3 नम्बरमा पछि सोधेको छ है। मैले चाहिँ अघि नै पहिला नै भने त्यसको लागि सरी। नाले भन्छ फेथुनाम सारामिन्दा हे भियतनामको नागरिक हो भनेर चाहिँ भन्छ। अब यही तरिकाले हामीहरूले बनाउनु पर्नेछ है। अब यो नुगु हेर्ने फुवाङको ठाउँमा हामीहरूले के राख्नुपर्नेछ त थारिन्दुलाई राख्नुपर्नेछ है। भने अब भियतनाम सारामको ठाउँमा हामीहरूले श्रीलङ्का सारिमलाई राख्नुपर्नेछ, सारामलाई राख्नुपर्नेछ। यति मात्र छ, यसमा चाहिँ हामीहरूले धेरै दिमाग घुमाउनु पर्ने आवश्यकता चाहिँ छैन। अब जाउँ हामी फारुमतिर। फारुम भनेको उच्चारण है। अब उच्चारणमा एउटा आ अनि अ अनि ओ है, यो तिनटालाई चाहिँ कुन तरिकाले उच्चारण गर्ने भन्ने बारेमा चाहिँ दिएको छ। ल पढौँ हामी। आ नुन आ चाहिँ यी बुलचाक फल्ले फारुमागु है, ओठको है, ओठलाई चाहिँ अलिकति धेरै के गरेर चाहिँ मुखलाई अलि फट्याएर उच्चारण गर्ने र अ चाहिँ अनुन अ चाहिँ आ बोदा आ भन्दा इबुल है मुखलाई छोगुम थल फल्य भन्छ, अलिकति कम फट्याएर फारुम हान्दा उच्चारण गरिन्छ भन्छ। ओ नुन ओ चाहिँ अ बोदा अ भन्दा इबुल थल फल्लिगो मुखलाई अलि कम फट्याएर है, कम फट्याएर इप्सुल आफुरो ओठलाई अगाडितिर नेमिर धकेलेर थुङखुरखे गोलो हुने गरी हामे फारुम हान्ता भनेको चाहिँ गोलो हुने गरी के गरिन्छ त उच्चारण गरिन्छ भन्छ। आलाई चाहिँ हामीहरूले मुखलाई अलिक ठुलो हे मुखको दुईवटा ओठलाई चाहिँ हामीहरूले ठुलो गरेर आ भनेर चाहिँ मुखलाई चाहिँ फट्याएर चाहिँ उच्चारण गरिन्छ भने अलाई चाहिँ आको जस्तै आ भन्दा चाहिँ अलिक कम के त ओठलाई चाहिँ अथवा मुखलाई चाहिँ कम फट्याएर चाहिँ उच्चारण गरिन्छ भन्छ भने ओ चाहिँ अ भन्दा है के भन्दा अ भन्दा ओठलाई कम फट्याएर ओठलाई के गर्ने अगाडितिर तानेर गोलो गरी चाहिँ उच्चारण गर्न सकिन्छ अथवा उच्चारण गरिन्छ भन्छ। जस्तै इलभनमा छ आ अ अनि ओ है। इभनमा आगी छ, अझे अनि ओरी। आगी भनेको बच्चा, अझे भनेको हिजो, ओरी भनेको के त ओरी भनेको हाँस हाँस है। अब अहुई ईमा छौँ। अहुई ई भनेको शब्द भण्डार दुई, शब्द भण्डार दुईमा छ हाम्रो छिगपम्याङ है। छिगपम्याङ भनेको पेसाको नाम है। अब जाउँ हामी हाक्सेङ। हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षक, होइसावन, होइसावन भनेको कम्पनी कर्मचारी, खुल्लोजा, खुल्लोजा भनेको कामदार, ख्याङछालग्वान, ख्याङछालग्वान भनेको प्रहरी अधिकृत, सोबाङवान, सोबाङवान भनेको चाहिँ अग्नि नियन्त्रक, खोङमुवन भन्छ, खोङमुवन भनेको सरकारी कर्मचारी, छमवन भनेको चाहिँ पसले, उइसा छ, उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स, यौरिसा भनेको कुक। यौरिसालाई हामीहरूले अर्को के पनि भन्छौँ त छोरिसा पनि भन्छौँ। के पनि भन्छौँ त छोरीसा पनि भन्छौँ भने उन्जङ्गिसा भन्छ। उन्जङ्गिसा भनेको ड्राइभर, उन्जङ्गिसालाई अर्को नाम घिसा अथवा खिसा भनेर पनि भन्ने गर्छौँ भने खिसुल्जा भनेको प्राविधिक, मोक्सु भनेको सिकर्मी काठको काम गर्ने व्यक्ति, नङ्गु भनेको चाहिँ किसान है खेतीपाती गर्ने व्यक्ति भने अबु भनेको माझी जसले चाहिँ माछा अथवा माछा मार्ने पनि गर्छ, डुङ्गा खियाउने काम पनि गर्छ। अब जाउँ हामी यहाँ सी भनेको छ। सी भनेको जी भनेको है, सी भनेको हामी जी भन्छौँ नि, त्यसलाई जी भनेको, छ भनेको म भनेको है, आनियो भनेको होइन भनेको है, के त आनियो भनेको होइन भन्छ, ने भनेको हजुर अथवा हो भन्छ है। ल ख्वाङ्गे नुन खत्किरी याङ्गे राशियो, सम्बन्ध हुने अथवा सम्बन्धित हुने खत्किरी कुरासँग याङ्गे राशियो जोडा मिलाउनुहोस्। अब इलवनमा छ, इलवनमा के को चित्र छ त मोक्सु इम्निजा काठको काम गर्ने व्यक्तिको चित्र छ है, काठको काम गर्ने व्यक्तिको मोक्सुको छ। यी वनमा छ हाम्रो होइसावन है, यी वनमा छ होइसावन। सामवनमा छ हाम्रो के त अबु माछा मार्ने व्यक्ति, सावनमा छ नङ्गु किसान भने अन्तिम 5 नम्बरमा छ हाम्रो खिसुल्जा, ओ वनमा छ खिसुल्जा प्राविधिक है। अब हामी जान्छौँ मुनबब ई अन्तर्गत। मुनबब ई भनेको व्याकरण 2 है, मुनबब ई भनेको व्याकरण 2 मा छौँ। उन अथवा नुन भन्छ, उन अथवा नुनको अर्थ हो चाहिँ है, उन अथवा नुनको अर्थ हो चाहिँ भनेर भन्छौँ है त।
यो उन अथवा नुन चाहिँ कति बेला कोसँग प्रयोग हुन्छ भन्दाखेरि के छ, कर्तासँग जोडेर प्रयोग गरिन्छ। कुनै पनि कुरालाई अलि जोड दिएर चाहिँ भन्नुपर्दा उन अथवा नुनको प्रयोग गरिन्छ। अब यहाँनिर तै पनि पढिहालौँ हामी यहाँनिर है त। उन अथवा नुन, उन अथवा नुन चाहिँ म्याङ्सा वा है के त नामसँग है कर्तासँग खेर पाए जोडिएर संयोजन गरेर मुन्जाङे वाक्यको छुजे भन्छ। छुजे भनेको टपिक है। टपिक भन्ने बित्तिकै तपाईँको के त शीर्षक, ना भनेको अथवा 화제를 विषयलाई 나타낸다 देखाउँछ। नुन अथवा उनले चाहिँ के त नामसँग जोडिएर है, नामसँग जोडिएर खेरा त्यो संयोजन भएर अथवा जोडिएर है, अनि वाक्यको टपिक अथवा शीर्षक र विषयलाई चाहिँ देखाउँछ भन्छ। अब फाछिम ओ भनेको यो खोङ भनेको फाछिम हुँदा उन, फाछिम नहुँदा चाहिँ नुनको प्रयोग गरिन्छ भन्छ। जस्तै हाम्रोमा फुखाम छ, फुखामको अन्तिममा म फाछिम हुन्छ भने उनको प्रयोग गरिन्छ। फुखामुन भनेको फुखाम चाहिँ भनेको छाया भनेको छ, छायाको अन्तिममा या छ, या भनेको भवेलो अथवा फाछिम छैन, त्यति बेला चाहिँ नुनको प्रयोग गरिन्छ। छाया नुन भनेको चाहिँ छाया चाहिँ भन्छ। ए भनेको छ, ए भनेको हामीहरूको उदाहरण फोगी भनेर चाहिँ बुझ्न सक्छौँ। थुवानुन मोक्सुइम्निदा, थुवान चाहिँ को हो त सिकर्मी हो भन्छ, मोक्सु हो। छिन्सुसिनुन है, छिन्सुजी चाहिँ वेसावनइम्निदा कम्पनी कर्मचारी हो अथवा कर्मचारी हुनुहुन्छ भन्छ। छारासिनुन, छाराजी चाहिँ पाकिस्तान सारामिम्निदा पाकिस्तानको नागरिक हो भन्छ। छाराजी चाहिँ के त पाकिस्तानको चाहिँ नागरिक हो, पाकिस्तानको मान्छे हो भनेर चाहिँ भन्छ है। त्यसै गरी इलभनमा छौँ, इलभनमा जाऊँ। मान्नुन गसे अथवा मान्नुन खसे मिल्ने कुरामा खोङ है भनेको जेरो, हाँस्यो भनेको गर्नुहोस् भन्छ। इलभनमा छ लिरी छ, लिरीको अन्तिममा भवेल भएको अथवा फाचिम नभएको हुँदाले उ नुनको प्रयोग गर्छौँ भने लिरी नुन, लिरी चाहिँ नङ्गु इम्निदा किसान हो भनेर चाहिँ भन्छ। यी भनमा छ निच्छानान, निच्छानानमा चाहिँ फाचिम भएको कारणले गर्दा उनको प्रयोग गर्छौँ। निच्छानानुन है, निच्छानानुन थेगुक सारामिम्दा भनेको थाइल्यान्डको नागरिक हो भन्छ। थेगुक भनेको थाइल्यान्डको नागरिक हो भन्छ। सामभनमा छौँ छिसुसी है, छिसुजी। अब यहाँ फाछिम नभएको कारणले गर्दा नुनको प्रयोग गर्छौँ। छिसुसी नुन, छिसुजी चाहिँ हाक्सिङ विद्यार्थी हो भन्छ, विद्यार्थी हुनुहुन्छ भन्छ। आगुङ भन्छ, आगुङमा चाहिँ फाछिम भएको छ, फाछिम भएको कारणले गर्दा उनको प्रयोग गर्छौँ। आगुङ चाहिँ थोङथिमोरु सारामिन्दा कहाँको नागरिक हो त पूर्वी टिमोरको नागरिक हो अथवा पूर्वी टिमोरको मान्छे हो भनेर चाहिँ भन्छ। त्यस्तै गरी ओ वनमा छौँ खारिम, खारिममा चाहिँ फाछिम भएको कारणले गर्दा उनको प्रयोग गर्छौँ। खारिमुन, खारिम चाहिँ अबु हिम्निदा माझी हो, खारिम चाहिँ माझी हो अथवा खारिम चाहिँ माझी हुनुहुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यसै गरी छ युगपनमा छौँ सुफिगा हे, सुफिका, सुफिका भनेको फाछिम छैन, सुफिकाको अन्तिममा फाछिम छैन भने नुनको प्रयोग गर्ने भनिसकेको छ भने सुफिका नुन, सुफिका चाहिँ खानोसा हिँड्दा नर्स हो भनेर भनेको छ है। ल अब त्यस्तै गरी यी वनमा छौँ फोगी वा खाची मारे फोसेयो, उदाहरण सँगसँगै कुरा गरी हेर्नुहोस् भन्छ। फोगीमा छौँ, फोगीमा जाऊँ। इरुम भनेको छ, इरुम भनेको नाम, नाम के रहेछ त खाल्लो रहेछ भने छिगप भनेको के रहेछ? पेसा। पेसा चाहिँ के रहेछ त? खुल्लोजा रहेछ। अब हामीहरूले दुईटैलाई मिलाएर, पेसालाई र व्यक्तिको नामलाई मिलाएर एउटा के बनाउने? सेन्टेन्स बनाउने, सामान्य खालको। जस्तै खाल्लो नुन, खाल्लो चाहिँ खुल्लोजा इम्निदा भन्छ है। को हो त? कामदार हो भन्छ। त्यस्तै गरी इबनको, सरी इलबनको बनाम, इलबनमा इरुम छ, नाम छ इबान है, छिगप पेसा छ मोक्सु। अब यहाँनिर भन्नु पर्यो इबानुन, के त? इबानमा उनको प्रयोग गर्नु पर्यो। इबानुन है, के को प्रयोग गर्नु पर्यो त? उनको प्रयोग गर्नु पर्यो। अनि मोक्सु इम्निदा भनेर चाहिँ भन्न सक्छौँ। इबान चाहिँ सिकर्मी हो। त्यस्तै गरी यी भनमा छ इरुम छ सुरु है, नाम छ सुरु, छिग पेसा छ खानोसा। अब यहाँनिर हामीले सुरु नुन, सुरु चाहिँ खानोसा इम्निदा के त? नर्स हो भनेर चाहिँ भन्न सक्नुहुन्छ है त, भन्न सकिन्छ। त्यसै गरी साम भनमा छौँ, इरुममा छ आदित है, आदित छिग पेसामा छ होइसावन कम्पनी कर्मचारी। अब यसलाई बनाउँदाखेरि आदिसुन, आदित चाहिँ है सफाचिम भएको कारणले गर्दाखेरि के को प्रयोग गर्यौँ त? उनको प्रयोग गर्छौँ यहाँनिर है। आदित सुनान, आदि सुनुन, सरी आदि सुन, आदि चाहिँ होइसावन इम्निदा कम्पनी कर्मचारी हो भन्छ। त्यसै गरी चारमा छौँ है, इरुम छ, नाम छ मोनिखा, छिग पेसा छ सन्सेङनिम। मोनिखा भनेको फाछिम नभएको कारणले गर्दा नुनको प्रयोग गर्छौँ। मोनिखा नुन, मोनिका चाहिँ सन्सेङ इम्निदा के हो त? शिक्षक हो, टिचर हो अथवा सर हो भनेर चाहिँ भन्न सकिन्छ। यो तरिकाले हामीहरूले के गर्न सक्छौँ त? यसलाई एउटा सामान्य खालको वाक्य चाहिँ तयार गर्न सक्छौँ। अब जाउँ हामी थेवा ईमा। थेवा ई भनेको वार्तालाप 2। अब वार्तालाप 2 मा चाहिँ निछानान र खाल्लो बीच कुरा छ है। निछानान छ 안녕하세요, 안녕하세요 नमस्कार, 저는 निछानान입니다। म चाहिँ निछानान हो भनेको छ। 태국 사람입니다। के त? थाइल्यान्डको नागरिक हो भनेर चाहिँ भन्छ। त्यसै गरी खाल्लोले भन्छ 안녕하세요 नमस्कार, 저는 खाल्लो입니다। म चाहिँ को हो त? खाल्लो हो भनेर भन्छ। भने फिलिपिन 사람입니다। कहाँको नागरिक हो त? फिलिपिनको नागरिक हो भनेर चाहिँ भनेको छ। त्यसै गरी निछानाले फेरि भन्छन् खाल्लो सिनुन, खाल्लोजी चाहिँ हाक्सेङ입니까 विद्यार्थी हो भनेर चाहिँ प्रश्न गर्दा खाल्लोले भन्छ आनियो होइन, छनुन खुल्लो जाइनिदा, म चाहिँ को हो त? कामदार हो, मजदुर हो भनेर चाहिँ भन्छ। अब जाउँ हामी थेदावे फायो, जवाब दिई हेरौँ अथवा हेर्नुहोस् भनेर चाहिँ बुझ्न सकिन्छ है। अब इल भन्नुमा छ निछानानुन, निछानान चाहिँ अनुनारा सारामिनेका, निछानान चाहिँ कुन देशको नागरिक हो भनेको छ। यहाँ छ थेगुक है सारामिनेका, कुन देशको नागरिक रहेछ त? थेगुक के त थेगुक सारामिन्दा, थेगुकको चाहिँ नागरिक रहेछ भने यी भनमा छ खाल्लो नुन हाक्सिङ खाल्लो विद्यार्थी हो भन्दाखेरि खाल्लो चाहिँ विद्यार्थी होइन भन्दाखेरि आनियो खाल्लो नुन खुल्लो जाइमिदा है, के त खाल्लो चाहिँ के रहेछ त? कामदार रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ है। कामदार हो भनेर चाहिँ भन्ने हामीले जवाब दिन सक्यो, यहाँनिर बुझ्नु पर्यो है। अब त्यस्तै गरी जान्छौँ छेसी द्वयन प्रस्तुत गरिएको फेउ हेनुन अभिव्यक्ति, फेउ हेनुल अभिव्यक्तिलाई वार्यौँ हाए भनेको चाहिँ जोडेर थेवाहे पोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यहाँमा छ तपाईँको इरुम छ, इरुम चाहिँ लिरी, इरुम नाम चाहिँ लिरी रहेछ। खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता छुङ्गुक चाइनिज रहेछ। छिगप भनेको पेसा, पेसा चाहिँ के रहेछ त? हाक्स्याङ रहेछ भने अब लिरी है देश छुङ्गुक है, पेसा हाक्सेङ गरेर अब हामीहरूले यहाँनिर एउटा वार्तालाप तयार गर्नुपर्नेछ है। अब यहाँनिर हेरौँ, गाले भनेको छ लिरिसी, लिरिजी, लिरिसिनुन 중국 사람입니까? लिरिजी चाहिँ कोरियन नागरिक हो भनेर भन्दा ना भन्ने व्यक्तिले भन्छ ने हजुर, 저는 중국 사람입니다। म चाहिँ कोरियन नागरिक हो, सरी कोरियन होइन चाइनिज नागरिक हो। 중국 भनेको सरी चाइनिज है, चाइनिज नागरिक हो भन्छ। गाले भन्छ लिरिसिनुन, लिरिजी चाहिँ 회사원입니까? कम्पनी कर्मचारी हो भनेर प्रश्न गर्दा नाले भन्छ आनियो होइन, 저는 학생입니다। म चाहिँ को हो त विद्यार्थी हो भन्छ। अब त्यस्तै गरी हामीहरूले फाथुको है, अब हाम्रो लिरिसीको नाउँ ठाउँमा चाहिँ फाथुलाई राख्ने, मङ्गोलको ठाउँमा चाहिँ केलाई राख्ने त, के अरे छुङ्गुकको ठाउँमा चाहिँ मङ्गोललाई राखेर चाहिँ हामीहरूले वार्तालाप पुरा गर्ने। हाक्सेङ यसमा दिएको छ, हाक्सेङ त होइन भने चाहिँ हाक्सेङको ठाउँमा हामीहरूले होइसावनको ठाउँमा चाहिँ यहाँनिर हाक्सेङ भन्ने राख्ने भने र हाक्सेङको ठाउँमा चाहिँ हामीहरूले खुल्लोजा भनेर राख्ने। अब यहाँनिर कुरा गरौँ। गाले भन्छ फाथुसिनुन मङ्गोल सारामिम्निदा, फाथुजी चाहिँ के त मङ्गोलको नागरिक हो, मङ्गोलियाको नागरिक हो भनेर सोद्धा नाले भन्ला छनुन सरी ने हजुर ने छनुन म चाहिँ के त मङ्गोल सारामिम्निदा, मङ्गोलियन हो अथवा मङ्गोलियाको नागरिक हो भनेर भन्ला। त्यस्तै गाले भन्ला फातुसिनुन, फातुजी चाहिँ के त हाक्सिङइम्निका विद्यार्थी हो भनेर भन्दाखेरि नाले भन्ला आनी हो होइन, छनुन खुल्लो जाइम्निदा, म चाहिँ सरी के त कामदार हो भन्ने चाहिँ जवाब दिन सक्छ। अब जाउँ हामी युयोहान के अरे फ्योयान भन्छ, महत्त्वपूर्ण अभिव्यक्ति भनेर चाहिँ भन्छ। अब जाउँ हामी छाल फुथाक थुरिम्निदा है, छाल फुथाक थुरिम्निदा भनेको नाइस टु मिट you भनेको है के त भेटेर खुसी लाग्यो भन्न खोजेको है। ल गाले भन्छ 안녕하세요 नमस्कार, 처음 뵙겠습니다 पहिलो पटक भेट भयो भन्छ। नाले भन्छ 안녕하세요 नमस्कार, 잘 부탁드립니다 है भेटेर खुसी लाग्यो अथवा nice to meet you too भनेर पनि भन्छ है त। अब जाउँ हामी मुनवा वा छङ्गो भन्छ, संस्कार र जानकारी है, संस्कार के, कल्चर के, संस्कृति के र जानकारी के भनेर चाहिँ हामीहरूले पढ्छौँ। यसमा संस्कार र जानकारी अन्तर्गत हामीहरूले के पढ्छौँ भन्छ हाङ्गुगे इन्सा एजल, कोरियाको अभिवादनको मर्यादा, कुन तरिकाले अभिवादन गर्ने, आफूभन्दा ठुलोसँग कस्तो खालको अभिवादन गर्ने, आफूभन्दा सानोसँग कस्तो खालको अभिवादन गर्ने भन्ने कुरा चाहिँ पढ्छौँ हामीले कोरियामा। यो चाहिँ जान्नै पर्ने कुराहरू हुन्छ है त कोरिया गइसकेपछि कोरियन भाषा पढिरहेको साथीहरूको लागि। अब जाउँ हामी हाङ्गुगेसनुन कोरियामा चाहिँ साङ्दे तारा व्यक्ति अनुसार इन्साहानुन अभिवादन गर्ने फाङ्सिगी थारुनिदा है तरिका के छ त फरक फरक छ भन्छ। कोरियामा चाहिँ के त व्यक्ति पछि अथवा व्यक्ति अनुसारको अभिवादन गर्ने तरिका फरक हुन्छ भन्छ। छासिन बोदा आफूभन्दा नाइगा माङ्गना उमेरले धेरै अथवा छिउइगा नहुन है पदले उच्च सारामेगेनुन व्यक्तिलाई चाहिँ 안녕하세요 नमस्कार 또는 अथवा 안녕하십니까 नमस्कार रागो मारामे है भनेर भनिन्छ। र खोगेरुल सुगिगना शिरलाई चाहिँ झुकाएर हरिरुल झुकाउने अथवा हरिरुल खुप्य भनेको चाहिँ कम्मरलाई झुकाएर इन्साहाम्निदा अभिवादन गरिन्छ। अब यहाँनिर चाहिँ छासिन बोदा है 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다 भन्छ। उमेर है, यहाँनिर आफूभन्दा उमेरले धेरै अथवा पदले उच्च व्यक्तिहरूलाई चाहिँ 안녕하세요 अथवा 안녕하십니까 भनेर भनिन्छ र है खोगेरुल सुगिकन भनेको शिरलाई चाहिँ झुकाएर अथवा कम्मरलाई झुकाएर अभिवादन गरिन्छ। त्यस्तै गरी खोगेरुल सुगिकन शिरलाई झुकाउने अथवा हरिरुल खुफानुन कम्मरलाई झुकाउने खसुन कुरा चाहिँ साङदेबाङे भनेको विपक्षी थेयान, विपक्षीको बारेमा विपक्षीको अवस्था हेरेर छङ्ग्याङ नाथानेनुन भनेको चाहिँ सम्मानलाई के त विपक्षी व्यक्तिलाई हेरेर त्यसको बारेमा चाहिँ के त सम्मान देखाउने सेछुसइमिदा भनेको चाहिँ इसारा हो, जेस्चर हो भन्छ। शिर झुकाउने अथवा कम्मर के गर्ने झुकाउने कुरा चाहिँ विपक्षीको बारेमा अथवा विपक्षीलाई हेरेर चाहिँ के गर्ने त सम्मान देखाउने इसारा हो, तरिका हो भनेर चाहिँ बुझ्न सकिन्छ है। हानफेन भनेको चाहिँ अर्कोतर्फ छासिन बोदा आफूभन्दा नाइगा अरिगना उमेरले कम, उमेरले सानो अथवा उमेरले कम अथवा छिनान सारामेगनुन है आत्मीय व्यक्तिलाई चाहिँ अथवा आत्मीय मान्छेलाई चाहिँ आन्याङ हाई इरागु भनेर मार्यामा भन्ने र हान सोनुल एक हातलाई खाप्टेप्के हलुक्का गरी थुलगना उठाउने अथवा हुन्दुर हल्लाएर फाङ्गाउम नाथानेनिदा खुसी व्यक्त गरिन्छ भन्छ। यहाँनिर बुझौँ, हानफेन छासिन बोदा नाइगा अरिगना छिन्नान सारामेगेनुन अन्याङ इरागो मारामे हाल सोनुल खाप्यप्के थुलगना हुन्दु र फाङ्गाउमुल नाथानेनिदा हुन्छ। के त अर्कोतर्फ उमेरले है आफूभन्दा उमेरले सानो अथवा नजिकैको आत्मीय व्यक्तिलाई चाहिँ हाई भनेर भन्ने र है एक हातले है एक हातलाई चाहिँ हलुक्का गरी उठाएर हल्लाउने, उठाएर हल्लाउने, हल्लाएर उठाउने र हल्लाइकन हल्लाएर थाङ्गाउम नाथानिदा भनेको चाहिँ खुसी व्यक्त गरिन्छ भनेर चाहिँ भनिन्छ है त। अब त्यस्तै गरी आन्याङ आसियो, आन्याङ आसिमिका आन्याङ है आन्याङ आसियो, आन्याङ आसिमिका आन्याङ यो तिनवटै है उन चाहिँ इन्साहानुन है अभिवादन गर्ने सिगान ने समय है समय साङग्वाङ अप्सी मतलब नभएर मतलब नहुने आछिम है छमसिम छन्नेक अन्जेदुन्जी सायङ हाल्छु इसिमिदा भन्छ। साँझ दिउँसो सरी बिहान दिउँसो साँझ जति जहाँसुकै अथवा जति बेला पनि है त जुनसुकै अवस्थामा पनि के त जुनसुकै है त जुनसुकै समयमा सायङ हाल्छु प्रयोग गर्न सकिन्छ भन्छ। आन्याङ आसियो, आन्याङ आसिमिका र आन्याङ चाहिँ अभिवादन गर्ने समय मतलब नगरी है मतलब नहुने बिहान दिउँसो र साँझमा चाहिँ जहाँसुकै है जति बेलासुकै जस्तो सुकै अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ तपाईँको जहिले सुकै पनि के गर्न सकिन्छ त जुन समयमा पनि आन्याङासियो भन्न सक्नुभयो, आन्याङासिमिका भन्न सक्नुभयो, आन्याङ भनेर भन्न सक्नुभयो। लाइक एज नमस्कार है। अब इङ्ग्लिसको जस्तो यस्तो होइन कि good morning, good afternoon, good evening होइन, त्यो त फरक फरक छ। तर कोरियामा चाहिँ एकचोटि आन्याङासियो भनेको ए आन्याङासियो भनेको मर्निङमा पनि आन्याङासियो भन्ने, आफ्टरनुन दिउँसोको टाइममा पनि आन्याङासियो र इभिनिङ साँझको टाइममा पनि आन्याङासियो भनेर भन्दा हुन्छ भन्छ। अब जाउँ हामी खोङजङिङ साङवाङेस भनेको सार्वजनिक अवस्थामा चाहिँ सुरो आक्सुरुल भनेको एक आपसमा हात मिलाएर है सरी प्राय हात हाम्य मिलाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान अथवा छासिन बोदा आफूभन्दा नाइगा वल्सिन माङ्गना हुन्छ। आफूभन्दा उमेरले ज्यादै धेरै अथवा छिउइगा नोफुम पदले उच्च सारामेगे मान्छेलाई इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा चाहिँ वेनसनुरो दायाँ सरी बायाँ हातद्वारा के त वेनसनुरो बायाँ हातले अथवा बायाँ हातद्वारा बायाँ हातले ओरुन फारिना हे दायाँ पाखुरालाई दायाँ हातको पाखुरालाई पाखुरा अथवा ओरुन सोनुल भनेको चाहिँ दायाँ हातलाई फाच्छीको उठाएर आक्सुल हानुन है हात मिलाउने खसी ए निदा हुन्छ कुरा चाहिँ मर्यादा हो भन्छ। अब कोरियामा के रहेछ भन्दाखेरि सार्वजनिक अवस्थामा चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ है, अथवा आफूभन्दा उमेरले धेरै ज्यादै धेरै अथवा पदले चाहिँ उच्च मान्छेलाई अभिवादन गर्ने बेलामा चाहिँ के गर्ने रहेछ त बायाँ हातले है दायाँ पाखुरालाई अथवा दायाँ हातलाई चाहिँ उठाएर हात मिलाउने कुरा चाहिँ के गर्नुहुँदो रहेछ मर्यादा हुँदो रहेछ, शिष्टाचार हुँदो रहेछ है। कहाँ? कोरियामा। यो कुरा चाहिँ क्लियर हुने। अब जान्छौँ हामी ह्वागिन हेयो भनेको छ, चेक जाँच गर्नुहोस्। 자기소개를 할 수 있다. परिचय है, आफ्नो परिचय दिन सकिन्छ है, सकिन्छ त अब सकिन्छ भने टिक लगाउने। अनु नारा सारामिनी मुतको थेता भालसुइता कुन देशको नागरिक हो सोधेर जवाब दिन सकिन्छ ने सकिन्छ भनेर टिक लगाउने है, अथवा गोलो दिने। ल छिगबी मुवासिन्जी है पेसा के हो मुतको सोधेर थेदा भालसुइता प्रश्न दिन सरी जवाब दिन सकिन्छ भनेर ठिक लगाउने। अब यति पढिसकेपछि सामान्य खालको आफ्नो परिचय दिन सक्ने हुनु पर्यो है, आफू कुन देशको नागरिक हो आफ्नो जवाब पनि दिन सक्नु पर्यो, सोध्न पनि सक्नु पर्यो, अनि आफ्नो पेसालाई के हो त्यो भन्न पनि सक्नु पर्यो र अर्काको पेसा के हो त्यो सोध्न पनि सक्ने चाहिँ हुनु पर्यो। यति च्याप्टर भइसकेपछि अब जान्छौँ हामी इक्की अन्तर्गत। इक्की भनेको रिडिङ भनेर भन्छौँ, पढाइ। इल भनमा छौँ है, इल भनमा छ ठाउँ थानवा है, दिएको शब्दसँग ख्वाङ्गे हिँड्नुन् सम्बन्ध हुने अथवा सम्बन्धित हुने खसुन कुरा चाहिँ मसिमिका के हो भन्छ। माथि छ नारा, नारा भनेको के हो त देश हो है, नारा भनेको देश भन्छ। देश अन्तर्गत नेपाल भन्छ, नेपाल भनेको नेपाल, नाम्जा भनेको केटा हुने भएन, देश केटा अन्तर्गत पर्ने भएन है। अनि सरुन्से भनेको 30 वर्ष साम्मनको पनि हुँदैन, होइसा वन भनेको कम्पनी कर्मचारी पनि हुँदैन भने छाङदावन इल बनेमिदा नारा भनेको देश है, जुन चाहिँ हामीले नेपाल भनेर भन्छौँ। अब इरेस साम्मन 2 देखि 3 भन्छ। फिनखाने थुरगाल है, खाली ठाउँमा जाने अथवा प्रवेश गर्ने, खाजाङ सबैभन्दा आलमाजुन खसुल खोलसेप्स्यो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यी भनमा छौँ छिगप भन्छ, छिगप भनेको पेसा। अब पेसा के हो त हामीहरूले यसमा चाहिँ भन्नुपर्नेछ। इल भनमा जाउँ एजा है केटी, पेसा केटी हुँदैन। इबन है त सुमुल थासा से है पेसा 25 वर्ष हुँदैन। छिगप पेसा नोङ्गो है पेसा के त किसान हो हुन्छ है। छिगप पेसा थेगुसी है थेगु सहर हो भन्ने हुँदैन भने छाङदावन साम्मन निदा हाम्रो नङ्गु हुन्छ। त्यसै गरी साम्मनमा छौँ खुक्चक भनेको छ राष्ट्रियता, राष्ट्रियताको भन्नु पर्यो। राष्ट्रियता खुक्चक इल भनमा छौँ अबु भनेको राष्ट्रियता माझी हो त हुँदैन। खुक्चक राष्ट्रियता नाम्जा केटा हो हुँदैन। राष्ट्रियता भियतनाम है भियतनाम हो है त। भियतनाम के अरे फेथुनाम भनेको भियतनाम हो, ठिक छ। राष्ट्रियता भियतनाम नै हो। अनि साबनमा चाहिँ फुसानेसी भनेको छ, बुसान सहर भनेर चाहिँ भन्छ है। खुक्चक छङदामन साम्मनिमिदा छ है त। अब जाउँ हामी साएस ओभन 4 देखि 5 सम्म भनेर 4 देखि 5। थाउम खुरुल दिएको हरफलाई इक्को पढेर नेयङ्ग्वा खाथुन विशेषसँग सस्तै विषय जस्तै है विषय जस्तै खसुल खोसिप्सियो कुरालाई सान्नुहोस् भन्छ। अब वेगुगिन थुङनोक्चुङ भन्छ। वेगुगिन थुङनोक्चुङ भनेको विदेशी परिचय पत्र। अब वेगुगिन भनेको विदेशी, थोङनोक बनो भनेको परिचय पत्र नम्बर। अब यसमा छौँ हामी, के छ त? खु खु यङ छिल है, यङ छिल छिल भनेर चाहिँ हामीले यो पढिराख्न आवश्यक परेन है त। अब सङम्याङ भनेको छ, सङम्याङ भनेको नाम है, नाम र थर भन्छ। नाम के रहेछ त? उइएन, हुइएन, के त नाम के रहेछ त? हुइएन रहेछ। खुक्का भनेको राष्ट्र, राष्ट्र के रहेछ त? फेथुनाम भनेको भियतनाम रहेछ भने छेर्यु छाग्य भनेको बसाइको योग्यता अथवा बसाइको के त किसिम के हो रहेछ त? फिजन मुन्छुय भनेको, फिजन मुन्छुय भनेको अध्यक्ष रोजगार, E9 visa अथवा E9 भनेर भन्छौँ। फाल्गुप इल्चा, फाल्गुप इल्चा भनेको कति रहेछ त? अब हेर्नुहोस् त, ई छन् सिप सा, सरी इसिप सा न्यान ओवल शिविर रहेछ, 2024 5 महिना 10 गते रहेछ है। अनि सौल छुरिपकुक वेगुगिन छङजाङ भनेको चाहिँ के त? सौलको अध्यागमन विभाग र कहाँ त विदेशी प्रशासनको निर्देशक भन्छ। दुई ठाउँको रहेछ हेर्नुहोस् त, कहाँ कहाँको? सौलको अध्यागमन र विदेशी के त प्रशासनको प्रशासकीय अधिकृत अथवा प्रशासक रहेछ, प्रशासनको चाहिँ प्रशासक रहेछ है। अब इल्मनमा छौँ, फेथुनाम सारामिदा कुन देशको नागरिक हो? खुक्का भन्ने, अब भियतनाम भनेको देश दिएको छ भने खुक्का हेर्न पर्यो अथवा खुक्चक हेर्न पर्यो भने खुक्चक इल्बन है, यो चाहिँ हाम्रो सही छ। अब यता सही छ भन्ने बित्तिकै अरूलाई नहेर्ने भन्ने हुँदैन है, सबैलाई हेरौँ। अनि यी भनमा छ सेङहिरुन जन्मदिन चाहिँ ओवल शिविर निदा भनेको 5 महिना 10 गते हो भन्छ। जन्मदिन होइन, के हो त? फाल्गुप इल्चा हो, जारी मिति हो। त्यस्तै गरी 3 मा छौँ साम्बन छिरवरे 7 महिना वेगुगिन दुङनोक जुङल फादा सुनिदा भनेको चाहिँ 7 महिनामा चाहिँ विदेशी परिचय पत्र प्राप्त गरे भनेको छ। प्राप्त गरेको कति महिनामा? 7 महिनामा होइन, 5 महिनामा चाहिँ के गरेको छ? प्राप्त गरेको छ। जारी गर्ने बित्तिकै प्राप्त गर्ने भयो नि है। अनि त्यस्तै गरी 4 मा छौँ साबनमा सौल छुरिपकुक हे अनि वेगुन छङ्गेस इदामिदा छ सौल छुरिपकुक भनेको चाहिँ सौलको अध्यापन विभाग र विदेशी कहाँ त विदेशी वैदेशिक अथवा विदेशी के त प्रशासनिकमा चाहिँ प्रशासनमा चाहिँ काम गर्छु भन्छ। काम गर्ने चाहिँ हो, ठिक छ। यसलाई भन्दा पनि सबभन्दा मिल्ने एन्सर चाहिँ हाम्रो 1 नम्बर हुन्छ। यसलाई चाहिँ धेरै फोकस गरौँ है त। त्यस्तै गरी 5 मा छौँ ओभनमा हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छासिन बोदा आफूभन्दा नाइगा माङ्गना उमेरले धेरै अथवा छिउइगा नपुम है पदले उच्च सारामेगे मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुफ्य भन्छ, कम्मरलाई झुकाएर इन्सा हानिँदा अभिवादन गर्छन् भन्छ। त्यस्तै गरी छासिन बोदा आफूभन्दा अरिगना है त सानो अथवा छिनान सारामेगेनुन आत्मीय मान्छेलाई चाहिँ सोनुल हुन्दुर हातलाई हल्लाएर इन्सामिदा अभिवादन गर्छन्, हातले हल्लाएर अभिवादन गर्छन्। खोङजगिन सार्वजनिक साङहाङ यसनुन अवस्थामा चाहिँ छुरो प्राय है त आक्सुरुल भनेको चाहिँ हातलाई चाहिँ हाम्य इन्सामिदा भनेको चाहिँ हातलाई मिलाएर अभिवादन गर्छन् भन्छ। इते यो बेलामा अथवा यो समयमा छासिन बोदा आफूभन्दा नाइगा उमेरले हलसिन माङ्गना भनेको अत्याधिक धेरै अथवा छिउइगा नोपुम पदले उच्च साराम इरामेन है मान्छे हो भने के त मान्छे हो भने के गर्ने वेन सोनुरो दायाँ सरी बायाँ हातले ओरुन फारुल दायाँ पाखुरालाई फाछिगो उठाएर आक्सु हेया हामीदा भनेको हात मिलाउनु पर्छ भन्छ। ल अब त्यस्तै गरी इल वनमा छौँ। इलवन भनेको अब छिनहान आत्मीय छिङ्गु एगेनुन साथीलाई चाहिँ के गर्ने त हरिरुल खुब्य हिंसा यामिदा शरीरलाई झुक्क्याएर अथवा के त कम्मरलाई झुकाएर अभिवादन गर्नुपर्छ भनेको होइन, आफूभन्दा ठुलोलाई हो है त। त्यस्तै गरी दुईमा छौँ। खुङजङिन सार्वजनिक अवस्थामा चाहिँ हिंसा हालते अभिवादन गर्ने बेलामा छुरो प्राय सनुल हुँदा प्राय के गर्नुहुन्छ हात हल्लाउनु पर्छ होइन, आफूभन्दा ठुलोलाई चाहिँ हल्लाउने हो है त। त्यस्तै गरी सरी आफूभन्दा सानोलाई चाहिँ हात हल्लाउने मात्र हो है। सामानमा छासिन बोदा आफूभन्दा नाइगा मानुन उमेर धेरै साराम ग्वानुन मान्छेलाई चाहिँ मान्छेसँग चाहिँ आफूभन्दा धेरै उमेर धेरै भएको मान्छेसँग चाहिँ आक्सुल हाजी हान्सुन्दा हात मिलाउनु हुँदैन भनेको चाहिँ हात मिलाउनु हुँदैन भनेको चाहिँ छैन, अप्सनमा हात मिलाउनु पर्छ भनेको छ। तर के को सहायताले भन्दाखेरि दायाँ हात बायाँ हातको सहायताले दायाँ पाखुरालाई चाहिँ उठाएर। अब यहाँनिर साबनमा चाहिँ हामीहरूको सही एन्सर छ छिउइगा नोफुन पदले उच्च साराङगुवा मान्छेसँग आक्सुल तेनुन भनेको चाहिँ हात मिलाउने समयमा वेन सनुरो बायाँ हातले ओरुन फारुल फाचिनिदा भनेको चाहिँ दायाँ पाखुरालाई चाहिँ के गर्नुपर्छ त उठाइन्छ भनेर भन्छ। छाङतापन सापन इमिदा 4 नम्बर चाहिँ हाम्रो एन्सर हुन्छ। अब छौँ हामी थुत्की भन्छ। थुत्की भनेको चाहिँ सुनाइ लिसनिङ भनेर भन्छ है। इल भनमा छौँ थाउमुल थुत्को दिएको सुनेर फिन खाने खाली ठाउँमा आलमाजुन है मिल्ने खसुल खोरसिप्स्यो मिल्ने कुरालाई छान्नुहोस् भनेर चाहिँ भन्छ है। अब थेगुक भन्छ है। अब यसमा चाहिँ तपाईँको थेगुक पनि मिल्छ, मेगुक पनि मिल्छ, सुगुक, छोगुक है। अब यसमा चाहिँ हामीहरूले लिसनिङ सुन्दै गर्दाखेरि जे बोल्छ त्यसलाई हामीहरूले लगाउनु पर्ने हुन्छ। थेगुक बोल्यो भने थेगुक, मेगुक बोल्यो भने मेगुक है। त्यसै गरी ई रेस है, इएस सामान 2 देखि 3 नम्बर भन्छ। थाउमुल थुत्को दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने के त थेदाबुल खोसिप्स्यो जवाबलाई छान्नुहोस्। प्रश्नसँग मिल्ने अथवा प्रश्नमा मिल्ने जवाबलाई छान्नुहोस् भन्छ। यी भनमा छौँ इल भन ने होइसा मिदा हजुर कम्पनी कर्मचारी हो भन्छ। यी भनमा छ ने होइसावन सुनिदा हजुर कम्पनी कर्मचारी छु अथवा छौँ भन्छ, कम्पनी कर्मचारी छौँ भन्छ, हुनुहुन्छ है, कम्पनी कर्मचारी हुनुहुन्छ भनेर चाहिँ भन्छ। 3 सामनमा छौँ आनियो होइन होइसावनी मान सुनिदा है कम्पनी कर्मचारीहरू धेरै छन् भन्छ। साबनमा आनियो होइन होइसावनी छो सुनिदा कोरिए सरी के त कम्पनी कर्मचारीहरू राम्रो छन् भनेर भन्छ है। त्यसै गरी सामनमा छौँ सामनको इल भनमा नाम्जा इमिदा केटा हो। यी भनमा छौँ खिसुल्जा इमिदा है। दुईमा छ खिसुल्जा इमिदा भनेको कामदार हो, मजदुर हो है। सामनमा छौँ 30살입니다. 30 वर्षको भयो है, 30 वर्षको हो, 30 वर्ष हो भन्छ। सा भन्न छौँ नेपाल सारामिम्निदा, नेपाली नागरिक हो। अनु नारा सारामिम्निका भन्यो भने नेपाल सारामिम्दा भनेर भन्न सक्यो। म्याच सारिम्निदा, म्याच सारिम्निका भन्यो भने सरुन सारिम्निका भन्न मिल्यो है त। नुगु इम्निका भन्यो भने चाहिँ खिसुल्जा इम्निका पनि भन्न मिल्यो है। छिगबी मसिम्निका भन्यो भने खिसुल्जा इम्निदा भन्न सक्यो भने नुगु इम्निका भन्यो भने चाहिँ केटा हो भनेर चाहिँ भन्न सक्यो। सा एस ओ भन्नु छ 4 देखि 5। थु सारामुन दुई मान्छे चाहिँ मुअसे के को थे बारेमा मारागो इसिन्दा कुराकानी गरिरहेको छन् हेर्ने। अब सा भन 4 नम्बरमा छ, एकमा छ इरुम नामको बारेमा है, दुई इबनमा नाई उमेरको बारेमा है, साम्बन खुक्चक राष्ट्रियताको बारेमा, साबन सङबेल लिङ्गको बारेमा कुराकानी गरिरहेको छन्। त्यो चाहिँ हामीहरूले सुनेर चाहिँ जवाब दिन्छौँ है। ओ वनमा छौँ इलवन खोयाङ गाउँको बारेमा कुराकानी गरिरहेका छन्, छिगक पेसाको बारेमा कुराकानी गरिरहेका छन् है, इरुम नामको बारेमा कुराकानी गरिरहेका छौँ अथवा खुक्चक राष्ट्रियताको बारेमा कुराकानी गरिरहेका छन्। यो कुरा चाहिँ हामीहरूले हेर्ने के रहेछ त हेर्नुहोस् त। इलवन नाम्जाले थेगुक भन्दो रहेछ हे, एजाले होइसा इम्निका भन्दो रहेछ, कम्पनी कर्मचारी हो भनेर सोध्दो रहेछ। अनि केटीले अनुनाला सारिम्निका कुन देशको नागरिक हो भनेर सोध्दो रहेछ। अनि त्यसमा चाहिँ अन्यगास्यो छनु नेपाल सारिम्निदा हे, अन्यगास्यो छनुन मङ्गोल सारिम्निदा। अब यो के भनेको भन्दाखेरि अब अन्यगास्यो भनेर आफ्नो जवाब दियो है, जवाब दिइसकेपछि दोस्रोलाई हेर्नुपर्छ हामीले। छनुन मङ्गोल सारामिम्निदा भनेको छ। यो दुइटैले के गरेको त तपाईँको देशको नागरिक खुक्चक है, खुक्चक राष्ट्रको बारेमा चाहिँ बोलेको हो भने ओ भन्छामा चाहिँ नाम भन्छ, नाम्जाले केटाले भन्छ अगो हिम्निका, अनि एजाले भन्छ आनी हो छनुन नङ भइम्निदा, यो पेसाको बारेमा हो। छङ्गापन इभन चाहिँ हुन्छ। Thank you so much everyone, सबैलाई धन्यवाद है त मेरो यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है, अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्न नभुल्नुहोला भन्दै आजलाई यति गर्दै अर्को आउने भिडियोमा च्याप्टर 2 को मिनिङलाई ल्याएर उपस्थित हुँदै च्याप्टर 2 को मिनिङ अथवा तपाईँको के त च्याप्टर 2 को बारेमा चाहिँ ल्याएर उपस्थित हुनेछु भन्दै आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद।